नमस्कार, हार्दिक स्वागत छ म बालचन्द्र अधिकारी गोसाइकुण्ड टेलिभिजनको यो श्रृङ्खलामा। आजको श्रृङ्खला महत्त्वपूर्ण श्रृङ्खला छ। यो अर्थमा हामीले कहाँ सुत्ने अर्थात् घरको कोठा व्यवस्थापनमा शयन कक्ष कहाँ बनाउने यो विषयमा यहाँहरूमाझ आज हामी वास्तुशास्त्रको यो टिप्स यहाँहरूमाझ राख्नेछौँ। कम्तीमा हामीले 10 देखि 15वटा कुरालाई विचार गरियो भने हामीलाई कहिले पनि रोग लाग्दैन, त्यस्तो ठुलो रोग, र त्यसपछि हामीलाई तनाव सृजना हुँदैन। हामी जुन काम गर्न चाहन्छौँ त्यो काम परिपूर्ण भएर चाँडै सकिन्छ। त्यो कुरा के भने कहिले पनि हामीले शयन गर्दाखेरि दक्षिणतर्फ सिरान गरेर सुतियो भने आयु बढ्छ, धन बढ्छ। उत्तरतर्फ सिरान गरेर सुत्नु हुँदैन, किन भन्दा उत्तरतर्फ सिरान गरेर सुतियो भने रोग बढ्छ। संस्कृतमा के भनेको छ भने प्राक्शीर सैन्य विद्या धनम आयुष दक्षिणे पश्चिमे प्रबला चिन्ता हानि मृत्यु तथोत्तरे भनेर व्याख्या गरेको छ। यसको अर्थ के भने पूर्व दिशा शयन गरेर सुतियो भने विद्या बढ्छ, दक्षिण दिशा सिरान गरेर सुत्यो भने आयु र धन बढ्छ, पश्चिम दिशा सिरान गरेर सुत्यो भने चिन्ता बढ्छ भने उत्तर दिशा सिरान गरेर सुत्यो भने रोग बढ्छ। दर्शकवृन्द, यसको वैज्ञानिक कारण पनि जोडिहालौँ यहाँ माझ। के छ भने हाम्रो पृथ्वी ईशान कोणतिर अर्थात् पूर्व र उत्तरको बिचलाई ईशान कोण भन्छौँ। ईशान कोणतर्फ 24.24 डिग्रीले टिल्टेड छ, 24.24 पोइन्टले टिल्टेड छ, कोल्टिएको छ। र जति पनि पोजिटिभ भाइब्रेसनहरू ईशान कोण हुँदै हाम्रो पृथ्वीमा प्रवेश गर्छन्, हाम्रो घरमा प्रवेश गर्छन्। र यसकारण हामीले शयन गर्दाखेरि ईशान कोणको ठ्याक्कै अपोजिट डिरेक्सन भनेको नैऋत्य कोण हो। नैऋत्य कोणमा हामीले शयन गर्नुपर्छ। मुख्य जो घरबेटी हुनुहुन्छ उहाँहरूले, र घरबेटीले दक्षिण सिरान गरेर सुत्नुपर्छ। र यहाँको घरमा बालबच्चा हुनुहुन्छ, जो विद्यार्थी हुनुहुन्छ भने उहाँले जरुर जहिले पनि पूर्व सिरान गरेर सुत्नुपर्छ। जो पाहुनाहरू आउनुभएको छ उहाँहरूको लागि पूर्व सिरान, उत्तर सिरान अथवा पश्चिम सिरान पनि राख्न सकिन्छ। तर कहिले पनि शयन गर्दाखेरि भुलेर पनि बिमको तल, बिमको मुनि सुत्नु हुँदैन। यस्तो भए पनि घरबेटीलाई तनाव सिर्जना हुन्छ। र जो घरमुली हुनुहुन्छ र घरका अन्य सदस्य पनि जहिले पनि आग्नेय कोणमा कहिले पनि नसुत्नु, त्यस्तो कोठालाई आफ्नो कोठा नबनाउनुहोस्। आग्नेय कोण भन्नाले पूर्व र दक्षिणको कोठा, जहाँ भान्सा कोठा राखिन्छ त्यो कोणलाई शयन कक्ष नबनाउनुहोस्। त्यस्तो कोठामा शयन गऱ्यो भने घरमा आगलागी हुने सम्भावना हुने अथवा सन्ताप हुने, पैसा बढी खर्च हुने दोष सिर्जना हुन्छ। कहिले पनि त्यो कोठामा सुत्नु हुँदैन। बरु अल्टरनेटिभ रूपमा पाहुनाहरू सुताउने ठाउँको व्यवस्थापन गर्न सकिन्छ। तर घरबेटी सुत्ने भने नैऋत्य कोणमा हो र ईशान कोण पनि महत्त्वपूर्ण कोण हो। र जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि उत्तर दिशा अथवा पूर्व दिशामा राख्नुहोस् घरको कोठा व्यवस्थापनमा, भान्सा कोठा आग्नेय कोणमा, नैऋत्य कोणमा टोयलेट बाथरुम व्यवस्थापन गर्ने, घर मुलीको कोठा व्यवस्थापन गर्नुहोस् अनि उत्तर कोठा बैठक कोठा आदि बनाउन सक्दछौँ। र दर्शकवृन्द, भुल्नै नहुने कुरा के हो भने शयन कक्षमा जाँदाखेरि जहिले पनि हाम्रो बेड दक्षिण अथवा पूर्वतिर फर्किएको हुनुपर्छ। र शयन कक्षमा हामी शयन गर्दाखेरि हाम्रो गोडा मेन ढोकातिर फर्केको हुनु हुँदैन। यस्तो अवस्थामा घरभित्रलाई पेट सम्बन्धी र ढाड सम्बन्धी रोगले सताउँछ। र कतिको बानी हुनसक्छ के भने शयन कोठामा ठुलो दराज राख्ने, त्यसमा भएको सिसा राख्ने। कहिले पनि बेलुका शयन गर्दा सिसा अनुहार हेरेर, ऐना हेरेर सुत्नु हुँदैन। र कतिको बानी कस्तो हुन्छ भने घडीहरू अनि मोबाइलहरू यस्ता विद्युतीय सामानहरू पनि बेडभन्दा माथि सिरानतिर राख्ने, कहिले पनि भुलेर पनि त्यस्तो गर्नु हुँदैन। यस्ता डलहरू लगायत जति पनि सामग्री हो आफ्नो बेडभन्दा माथि, सिराभन्दा माथि कहिले पनि भुलेर राख्नु पनि हुँदैन। र कतिपयको कति बानी कस्तो हुन्छ भने आफ्नो शयन कोठामा ठुला ठुला युद्धका चित्रहरू राख्ने र बाघ भालु राख्ने अनि अझ सेलिब्रेटीका वस्त्र नलगाएका पनि कता कता राख्ने, त्यस्तो प्रकारको पनि बानी हुनसक्छ। कृपया भुलेर पनि यस्तो नगर्नुहोस्। तपाईँ हामीले कहिले पनि यस्ता युद्ध भएका कुराहरू, सम्मानपत्र लगायतहरू, पितृका फोटाहरू कहिले पनि शयन कोठामा राख्नु हुँदैन। यदि फोटो राख्न चाहनुहुन्छ भने केवल राधाकृष्णको मात्रै राख्नुहोस्, त्यो पनि विवाहित हुनुहुन्छ भने। किन भन्दा राधाकृष्ण एउटा प्रेममा समाहित गराउने देवता भएको हुनाले गर्दा पति पत्नीमा अझ प्रेम बढाउँ, अझ प्रेमालाप गर्नको लागि अझ आनन्दको वातावरण बनाउँ भन्ने हो भने राधाकृष्णको फोटोबाट भने पोजिटिभ भाइब्रेसन हामीले प्राप्त गर्न सक्छौँ। राधाकृष्णको फोटो राख्नुहोस्, अरू कुनै पनि फोटो नराख्नुहोस् शयन कक्षमा। सुत्नुभन्दा अगाडि जहिले पनि ऐना हेरेर सुत्ने बानी छ भने नगर्नुहोस्, त्यो बानी राम्रो बानी होइन। र शयन कक्षमा जाँदाखेरि जहिले पनि हातबाट पुसेर ओभानो भएर जानुपर्छ। जो यहाँ शयन कक्षमा गएर जब शयन गर्नुहुन्छ, यहाँको मुख्य शयन गरेको जुन दिशा पूर्व ढोकातिर फर्किएको नहोस् अथवा त्यो पनि मेन ढोकातिर यहाँको शिर ठ्याक्कै नपरोस्, त्यसले पनि यहाँलाई दोष लाग्छ। र यहाँ बिमभन्दा तल नसुत्नुहोस्। यदि सुत्नुपर्ने अवस्थामा अथवा बिम हटाउनु पर्ने अवस्थामा छ भने त्यसलाई तामाको तारले वास्तु दोषलाई निराकरण गर्न सक्छ। र वास्तुलाई हेर्ने हो भने आफू सुत्ने कोठालाई अलिकति मधुरो मधुरो, थोरै थोरै लाइट भएको, अलिकति थोरै गाढा गाढा जस्तो रङ लगाउनुहोस्। कहिले पनि एकदम धेरै गाढा, धेरै फिक्का प्रकारको रङ नलगाउनुहोस् आफ्नो शयन गर्ने कोठामा।
बरु मनोरञ्जनका कुराहरू, अन्य कुराका सुगन्धित वस्तुहरू, सेन्टहरू यहाँले राख्न सक्नुहुन्छ। जहिले पनि शयन गर्दाखेरि फ्रेस भएर शयन गर्नुहोस्, यस्तो उस्तो भनेर दुनियाँ कुराहरू सोचेर शयन गर्ने नगर्नुहोस्। अत्यन्त आनन्दित भएर शयन गर्ने गर्नुहोस्। किन भन्दा जिन्दगीमा जति दौडिए पनि, जति कुदे पनि, जति भागे पनि आखिरी हामीलाई आराम त चाहिन्छ नि। आखिरी जब हामीलाई आराम पुग्दैन भने तनाव हुन्छ, रोग लाग्छ, विभिन्न प्रकारको रोग लाग्छ। यसकारण शयन गर्दाखेरि बडो प्रेमपूर्वक आनन्दले शयन गर्नुपर्छ। विवाहित हुनुहुन्छ भने पति पत्नी शयन गर्नुहुन्छ भने पत्नीलाई देब्रेतिर राख्ने, आफू दाहिनेतिर शयन गर्ने शास्त्रीय प्रमाण छ। अब जो विद्यार्थी हुनुहुन्छ, जो उद्यमी हुनुहुन्छ, जो सिङ्गल हुनुहुन्छ भने उहाँहरूले पूर्व दिशा दक्षिण दिशा शयन गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा कतिपयको बानी मोबाइल चलाउँदै अनि टिभी हेर्दै शयन गर्ने बानी हुन्छ, त्यो कदापि पनि नगर्नु होला। कहिले पनि हामीले यस्ता कुराहरू गर्नु हुँदैन। र विद्युतीय सकेटहरू पनि तपाईँको बेडसँगै जोडिराख्ने गरेका छ, मल्टिप्लगहरू छ भने त्यो नराम्रो बानी हो, कृपया त्यस्तो कहिले पनि नगर्नुहोस्। र शयन गर्दाखेरि जहिले पनि प्रफुल्लित भएर शयन गर्नुहोस्। र बेलुका शयन गर्ने बेलामा आफूले दिनभरि गरेका कुरालाई याद गरेर शयन गर्नुहोस्। नराम्रा कुरा छ भने भोलि छोड्छु भनेर त्यो रिग्रेट फिलिङ गर्दै शयन गर्नुहोस्। दर्शकवृन्द, यति कुरालाई मात्र राम्रोसँग व्यवस्थापन गरेर सकेको खण्डमा आफ्नो घरमा वास्तु व्यवस्थापनलाई मिलाउनुहोस्। ससुराली जाँदा भने खाट सारेर राख्नु परेन, बेड चेन्ज गर्नु परेन, परदेशमा जाँदा भने विचार गर्नु परेन, तर डेली यहाँ प्रयोगको लागि पनि व्यवस्थापन गर्नुहोस्। अब धेरै छन्, खाटको व्यवस्थापन पनि यहाँले भाँचेका खाटहरूको व्यवस्थापन गर्नु हुँदैन, शयन कक्षमा भाँचेका ती इन्स्ट्रुमेन्टहरू राख्नु हुँदैन, टुक्रेका फुटेका इन्स्ट्रुमेन्टहरू राख्नु हुँदैन जहिले पनि। अनि तपाईँले सुत्ने खाट पनि एल्युमिनियमको हुनु हुँदैन, काठकै हुनुपर्छ। त्यस्ता काठ पनि भाँचेका, कुहिएका, डढेका काठबाट बनाएको हुनु हुँदैन। यसकारण यी कुरालाई हामीले व्यवस्थापन गर्न सक्यौँ, बुझ्न सक्यौँ भने अब त्यस्तो भइहाल्यो। फेरि यहाँ समस्या मात्र देखाएँ मैले, तपाईँलाई समाधान पनि एउटा बताउँछु। कुरा गर्दा गर्दै न दिशा मिलेको छ, न खाट के होला, अथवा किनेर ल्याएको खाट हामीले बनाएको पनि होइन, अथवा त्यो तमाम समस्या छ नि त। त्यस्तो समस्या भने उपाय पनि बताउँछु। जहिले पनि आफ्नो शयन कक्षमा यहाँले शयन कक्ष कुरा राम्रो बनाउनुको लागि उत्तर दिशामा यहाँले क्रिस्टल एउटा राख्नुहोस् र दक्षिण दिशामा एउटा रातो बत्ती बलिराख्ने कुरालाई राखिदिनु। यो दुईटा कुरालाई मात्र शयन कक्षमा राखियो भने अरू समग्र कुराहरू अत्यन्त राम्रा हुन्छन्। अझ राम्रो निद्राको लागि यहाँले राधा कृष्णको फोटोलाई पनि राख्न सक्नुहुनेछ। यो कुरालाई हामीले विचार गरियो भने पक्कै पनि हाम्रो निद्रा आनन्दको हुनसक्छ, सुखमय हुनसक्छ। यसले हामीलाई न रोग बढाउँछ न शोक बढाउँछ। दर्शकबन्धुहरूको श्रृङ्खलामा यस्तै महत्त्वपूर्ण जानकारीहरू हमारे लिएर हामी आउने नै छौँ। तदसम्मको लागि थ्री अधिकारी ब्रदरको साथमा प्रस्तोता बालचन्द्र अधिकारी बिदा माग्छु। हस्त नमस्कार।